Welcome to part 7 of our A to Z opposite word meaning series. A to Z opposite word meaning series को यो पार्ट 7 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ जी बाट सुरु हुने 30 भन्दा धेरै अपोजिट वर्ड्स, तिनीहरूको करेक्ट प्रोनाउन्सिएसन र तिनीहरूको नेपाली अर्थ, जुन तपाईले इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै प्रयोग हुन्छन्, चाहे तपाई बिगिनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा। यदि तपाईले पार्ट 1 देखि 6 सम्म हेर्नुभएको छैन भने A to Z 1000+ opposite word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। हामी सबैलाई थाहा छ कुनै पनि भाषा सिक्दा भोक्याबुलरीको राम्रो आधार बनाउनु धेरै जरुरी हुन्छ र यसरी अपोजिट वर्ड मिनिङको माध्यमबाट सिक्दा हामीले दुईवटा शब्द एकैचोटि सिक्न सक्छौँ, एउटा शब्द र त्यसको उल्टो अर्थ। र भिडियोको अन्त्यमा तपाईको लागि सानो क्विक क्विज पनि राखिएको छ, जुन तपाईले आज सिक्नुभएका शब्दहरूबाट हुनेछन्। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Let's get started. हाम्रो पहिलो वर्ड रहेको छ गेन, GAIN, gain. गेनको नेपाली अर्थ हुन्छ प्राप्त गर्नु, गेन प्राप्त गर्नु। र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ लुज, LOSE, loose. लुजको नेपाली अर्थ हुन्छ गुमाउनु, लुज गुमाउनु। गेन भनेको प्राप्त गर्नु, लुज भनेको गुमाउनु। मैले आज यति पैसा गेन गरेँ भन्छ नि हैन, यति पैसा प्राप्त गरेँ, अथवा मेरो आज यति पैसा लुज भयो हैन, गुम्यो अथवा लस भयो, गुमाएँ मैले। गेन भनेको प्राप्त गर्नु, लुज भनेको गुमाउनु है त। अर्को छ जेन्युइन, GENUINE, genuine. जेन्युइनको नेपाली अर्थ हुन्छ वास्तविक, जेन्युइन वास्तविक। यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ फेक, FAKE, fake. फेकको नेपाली अर्थ हुन्छ नक्कली, फेक नक्कली। जेन्युइन भनेको वास्तविक, फेक भनेको नक्कली। यो सामान त जेन्युइन हो भन्छन् नि हैन, जेन्युइन भनेको वास्तविक, ओरिजिनल भने जस्तो हैन। र यो सामान त फेक पनि हुनसक्छ भन्छन् नि हैन, फेक भनेको चाहिँ नक्कली। जेन्युइन भनेको वास्तविक, फेक भनेको नक्कली है त। गिभ, GIVE, give. गिभको नेपाली अर्थ हुन्छ दिनु, गिभ दिनु। र यसको अपोजिट वर्ड हुन्छ टेक, TAKE, take. टेकको नेपाली अर्थ हुन्छ लिनु, टेक लिनु। गिभ भनेको दिनु, टेक भनेको लिनु है त। ग्ल्याड, GLAD, glad. ग्ल्याडको नेपाली अर्थ हुन्छ खुसी, ग्ल्याड खुसी। र यसको अपोजिट वर्ड हुन्छ स्याड, SAD, sad. स्याडको नेपाली अर्थ हुन्छ दुखी, स्याड दुखी। ग्ल्याड भनेको खुसी, स्याड भनेको दुखी है त। I am so glad भन्छन् नि हैन, म आज एकदमै धेरै खुसी छु। ग्ल्याड खुसी, ह्याप्पी माने पनि खुसी हुन्छ र ग्ल्याड माने पनि खुसी हुन्छ है त। स्याड भनेको दुखी, I am so sad, आज म धेरै दुखी छु हैन। स्याड भनेको दुखी हुनु, ग्ल्याड भनेको खुसी हुनु, स्याड भनेको दुखी हुनु है त। गो, GO, go. गोको नेपाली अर्थ हुन्छ जानु, गो जानु। र यसको अपोजिट वर्ड हुन्छ कम, COME, कम। कमको नेपाली अर्थ हुन्छ आउनु, कम आउनु। गो भनेको जानु, कम भनेको आउनु है त। गुड, GOOD, good. गुडको नेपाली अर्थ हुन्छ असल, गुड असल। र यसको अपोजिट वर्ड हुन्छ ब्याड, BAD, bad. ब्याडको नेपाली अर्थ हुन्छ खराब, ब्याड खराब। गुड भनेको असल अथवा यसलाई राम्रो पनि भन्छन् हैन, ब्याड भनेको खराब अथवा नराम्रो। गड, GOD, God. गडको नेपाली अर्थ हुन्छ भगवान, गड भगवान। र यसको अपोजिट वर्ड हुन्छ डेभिल, DEVIL, devil. डेभिलको अर्थ हुन्छ शैतान। डेभिल शैतान। गड भनेको भगवान, डेभिल भनेको शैतान है त। Good luck, GOODLUCK, good luck. Good लकको नेपाली अर्थ हुन्छ शुभकामना अथवा भाग्य राम्रो हुनु। गुड लक शुभकामना अथवा भाग्य राम्रो हुनु। हामीले कोही मान्छे इक्जाममा जाँदैछ अथवा कतै जाँदैछ राम्रो कामको लागि भने हामीले गुड लक भन्छौँ नि हैन, शुभकामना अथवा तिम्रो भाग्य राम्रो होस्। र यसको अपोजिट वर्ड हुन्छ bad luck, BADLUCK, bad luck. Bad लकको नेपाली अर्थ हुन्छ दुर्भाग्य अथवा भाग्य नराम्रो हुनु। ब्याड लक दुर्भाग्य अथवा भाग्य नराम्रो हुनु। आज कस्तो मेरो ब्याड लक रहेछ भन्छ नि हैन, आज मेरो कस्तो भाग्य नराम्रो रहेछ। गुड लक भनेको भाग्य राम्रो हुनु, ब्याड लक भनेको चाहिँ भाग्य नराम्रो हुनु है त। ग्रो, GROW, grow. ग्रोको नेपाली अर्थ हुन्छ बढ्नु। ग्रो बढ्नु र यसको अपोजिट वर्ड हुन्छ श्रिङ्क, SHRINK, shrink. श्रिङ्कको नेपाली अर्थ हुन्छ घट्नु। श्रिङ्क घट्नु। ग्रो भनेको बढ्नु, श्रिङ्क भनेको घट्नु है त। ग्रान्ट, GRANT, grant. ग्रान्टको नेपाली अर्थ हुन्छ स्वीकृति दिनु। ग्रान्ट स्वीकृति दिनु र यसको अपोजिट वर्ड हुन्छ रिफ्युज, REFUSE, refuse. रिफ्युजको नेपाली अर्थ हुन्छ अस्वीकार गर्नु। रिफ्युज अस्वीकार गर्नु। ग्रान्ट भनेको स्वीकृति दिनु र रिफ्युज भनेको अस्वीकार गर्नु है त। गिल्टी, GUILTY, guilty. गिल्टीको नेपाली अर्थ हुन्छ दोषी। गिल्टी दोषी र यसको अपोजिट वर्ड हुन्छ इनोसेन्ट, INNOCENT, innocent. इनोसेन्टको नेपाली अर्थ हुन्छ निर्दोष। इनोसेन्ट निर्दोष। गिल्टी भनेको दोषी, इनोसेन्ट भनेको निर्दोष है त। मलाई आज कस्तो गिल्टी फिल भइरहेछ हैन, दोषी फिल भइरहेछ भन्छ नि हैन। गिल्टी भनेको दोषी, इनोसेन्ट भनेको निर्दोष। ग्रुप, GROUP, group. ग्रुपको नेपाली अर्थ हुन्छ समूह। ग्रुप समूह र यसको अपोजिट वर्ड हुन्छ इन्डिभिजुअल, INDIVIDUAL, individual. इन्डिभिजुअलको नेपाली अर्थ हुन्छ व्यक्तिगत। इन्डिभिजुअल व्यक्तिगत। ग्रुप भनेको समूह, इन्डिभिजुअल भनेको व्यक्तिगत है त। ग्यादर, GATHER, gather. ग्यादरको नेपाली अर्थ हुन्छ जम्मा गर्नु। ग्यादर जम्मा गर्नु र यसको अपोजिट वर्ड हुन्छ स्क्याटर, SCATTER, scatter. स्क्याटरको नेपाली अर्थ हुन्छ छरपष्ट पार्नु। स्क्याटर छरपष्ट पार्नु। ग्यादर भनेको जम्मा गर्नु हैन, स्क्याटर भनेको चाहिँ छरपष्ट पार्नु है त। ग्रेट, GREAT, great. ग्रेटको नेपाली अर्थ हुन्छ महान। ग्रेट महान र यसको अपोजिट वर्ड हुन्छ अर्डिनरी, ORDINARY, ordinary. अर्डिनरीको नेपाली अर्थ हुन्छ सामान्य। अर्डिनरी सामान्य। ग्रेट भनेको महान, अर्डिनरी भनेको सामान्य है त। ग्यारेन्टी, GUARANTEE, guarantee. ग्यारेन्टीको नेपाली अर्थ हुन्छ सुनिश्चितता। ग्यारेन्टी सुनिश्चितता र यसको अपोजिट वर्ड हुन्छ अनसर्टेनिटी, UNCERTAINTY, uncertainty. Uncertainty भनेको अनिश्चितता। अनसर्टेनिटी अनिश्चितता। ग्यारेन्टी भनेको सुनिश्चितता, अनसर्टेनिटी भनेको अनिश्चितता है त। जायन्ट, GIANT, giant. जायन्टको नेपाली अर्थ हुन्छ विशाल। जायन्ट विशाल र यसको अपोजिट वर्ड हुन्छ टाइनी, TINY, tiny. टाइनीको नेपाली अर्थ हुन्छ सानो। टाइनी सानो। जायन्ट भनेको विशाल, टाइनी भनेको सानो है त। टाइनी सानो। गल, GIRL, girl. गर्लको नेपाली अर्थ हुन्छ केटी। गर्ल केटी र यसको अपोजिट वर्ड हुन्छ बोय, BOY boy. बोयको नेपाली अर्थ हुन्छ केटा। बोय केटा। गर्ल भनेको केटी, बोय भनेको केटा है त। गेट, GET get. गेटको नेपाली अर्थ हुन्छ पाउनु। गेट पाउनु र यसको अपोजिट वर्ड हुन्छ गिभ, GIVE give. गिभको नेपाली अर्थ हुन्छ दिनु। गिभ दिनु। गेट भनेको पाउनु, गिभ भनेको दिनु है त। ग्राजुअल, GRADUAL gradual. ग्राजुअलको नेपाली अर्थ हुन्छ क्रमिक। ग्राजुअल क्रमिक र यसको अपोजिट वर्ड हुन्छ सडन, SUDDEN sudden. सडनको नेपाली अर्थ हुन्छ एक्कासी। सडन एक्कासी। ग्राजुअल भनेको क्रमिक, सडन भनेको एक्कासी है त। ग्रान्डफादर, GRANDFATHER grandfather. ग्रान्डफादरको नेपाली अर्थ हुन्छ हजुरबुवा। ग्रान्डफादर हजुरबुवा र यसको अपोजिट वर्ड हुन्छ ग्रान्डमदर, GRANDMOTHER grandmother. ग्रान्डमदरको नेपाली अर्थ हुन्छ हजुरआमा। ग्रान्डमदर हजुरआमा। ग्रान्डफादर भनेको हजुरबुवा, ग्रान्डमदर भनेको हजुरआमा। ग्रुम, GROOM groom. ग्रुमको नेपाली अर्थ हुन्छ दुलाहा। ग्रुम दुलाहा र यसको अपोजिट वर्ड हुन्छ ब्राइड, BRIDE bride. ब्राइडको नेपाली अर्थ हुन्छ दुलही। ब्राइड दुलही। ग्रुम भनेको दुलाहा, ब्राइड भनेको दुलही है त। जेनरल, GENERAL general. जेनरलको नेपाली अर्थ हुन्छ सामान्य। जेनरल सामान्य र यसको अपोजिट वर्ड हुन्छ स्पेसिफिक, SPECIFIC specific. स्पेसिफिकको नेपाली अर्थ हुन्छ विशेष। स्पेसिफिक विशेष। जनरल भनेको सामान्य, स्पेसिफिक भनेको विशेष। विशेष भन्नलाई पर्टिकुलर पनि भन्छ है त। जनरल भनेको सामान्य र स्पेसिफिक भनेको विशेष। ग्लो, GLOW glow. ग्लोको नेपाली अर्थ हुन्छ चम्किनु। ग्लो चम्किनु। यसको अपोजिट वर्ड हुन्छ फेड, FADE fade. फेडको नेपाली अर्थ हुन्छ फिक्का हुनु। फेड फिक्का हुनु। ग्लो भनेको चम्किनु, फेड भनेको फिक्का हुनु है त। ग्लोबल, GLOBAL global. ग्लोबलको नेपाली अर्थ हुन्छ विश्वव्यापी। ग्लोबल विश्वव्यापी र यसको अपोजिट वर्ड हुन्छ लोकल, LOCAL local. लोकलको नेपाली अर्थ हुन्छ स्थानीय। लोकल स्थानीय। ग्लोबल भनेको विश्वव्यापी, लोकल भनेको स्थानीय है त। गेस्ट, GUEST guest. गेस्टको नेपाली अर्थ हुन्छ अतिथि। गेस्ट अतिथि र यसको अपोजिट वर्ड हुन्छ होस्ट, HOST host. होस्टको नेपाली अर्थ हुन्छ आतिथ्य गर्ने व्यक्ति। होस्ट आतिथ्य गर्ने व्यक्ति। गेस्ट भनेको अतिथि र होस्ट भनेको चाहिँ आतिथ्य गर्ने व्यक्ति। यो गेस्ट भनेको पाहुना पनि हुन्छ हैन। गेस्ट साँझ 7 बजे आए हैन, अतिथि अथवा पाहुना साँझ 7 बजे आए, अथवा होस्टले चाहिँ गेस्टलाई खाना पस्के हैन, आयोजकले चाहिँ पाहुनालाई खाना पस्के हैन। गेस्ट भनेको अतिथि पनि हुन्छ, पाहुना पनि हुन्छ हैन। गेस्ट भनेको अतिथि र होस्ट भनेको आतिथ्य गर्ने व्यक्ति, जो चाहिँ आयोजक भन्छौँ हामीले। होस्ट भनेको चाहिँ आतिथ्य गर्ने व्यक्ति है त। ग्लोमी, GLOOMY gloomy. ग्लोमीको नेपाली अर्थ हुन्छ उदास। ग्लोमी उदास र यसको अपोजिट वर्ड हुन्छ चियरफुल, CHEERFUL cheerful.
चियरफुलको नेपाली अर्थ हुन्छ हर्षित। चियरफुल हर्षित। ग्लुमी भनेको उदास, चियरफुल भनेको हर्षित है त। गेस, GUESS guess. गेसको नेपाली अर्थ हुन्छ अन्दाज गर्नु। गेस अन्दाज गर्नु र यसको अपोजिट वर्ड हुन्छ नो, KNOW no. नोको नेपाली अर्थ हुन्छ थाहा हुनु। नो थाहा हुनु। गेस भनेको अन्दाज गर्नु, नो भनेको थाहा हुनु। कुनै कुरा गेस गर भन्छ नि हैन, अन्दाज गर, अथवा मलाई यो कुरा त अलरेडी नोन हैन, मलाई अलरेडी थाहा छ यो कुरा। गेस भनेको अन्दाज गर्नु, नो भनेको थाहा हुनु है त। जेनरस, GENEROUS generous. जेनरसको नेपाली अर्थ हुन्छ दानी। जेनरस दानी र यसको अपोजिट वर्ड हुन्छ ग्रिडी, GREEDY greedy. ग्रिडीको नेपाली अर्थ हुन्छ लोभी। ग्रिडी लोभी। जेनरस भनेको दानी, ग्रिडी भनेको लोभी है त। ग्रिट, GREET greet. ग्रिटको नेपाली अर्थ हुन्छ स्वागत गर्नु। ग्रिट स्वागत गर्नु र यसको अपोजिट वर्ड हुन्छ इग्नोर, IGNORE ignore. इग्नोरको नेपाली अर्थ हुन्छ बेवास्ता गर्नु। इग्नोर बेवास्ता गर्नु। ग्रिट भनेको स्वागत गर्नु, इग्नोर भनेको बेवास्ता गर्नु है त। Give up, GIVUP give up. गिभअपको नेपाली अर्थ हुन्छ छोड्नु। गिभअप छोड्नु र यसको अपोजिट वर्ड हुन्छ पर्सिस्ट, PERSIST persist. पर्सिस्टको नेपाली अर्थ हुन्छ कायम रहनु। पर्सिस्ट कायम रहनु। गिभअप भनेको छोड्नु, पर्सिस्ट भनेको कायम रहनु है त। र यिनै थिए जीबाट आउने 35+ अपोजिट वर्ड मिनिङहरू। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला र तपाईँहरूको लागि सानो क्विक क्विज पनि रहेको छ। यहाँनिर चारवटा क्वेसन छन् र तपाईँहरूले चाहिँ यसको अपोजिट वर्ड मिनिङहरू दिनुपर्नेछ। गिभको के हुन्छ, गोको अपोजिट के हुन्छ, गडको अपोजिट के हुन्छ, गेसको अपोजिट के हुन्छ। यदि तपाईँलाई यसको अपोजिट मिनिङ थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको एन्सर चेक गर्छु। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.